झुल्के घाम पनि हामीले देख्न अवलोकन गर्न पाइयो। एकदम मजाले झुल्किँदैछ, दामी छ है दाजु।
ल लौरे डाँडा देखियो, ठ्याक्कै लौरे डाँडा देखियो, साल्पा पनि देखियो, साल्पा पारीको हिमालहरू देखियो। त्यसकै लागि जानुभयो कि? यो पल्लो डाँडा के हो यो?
त्यो भन्छ चिलिम ढाप, चिलिम ढाप उतापट्टि छ चिलिम त तल्लो त चुच्चीको उतापट्टि छ चिलिम।
ए चिलिम
हामी मुन्दुमको बाटो साल्पा सिलेचुसम्मको यात्रा। यहाँ अगाडि हाम्रो दाजु हुनुहुन्छ, विशेष त उहाँ दाजुले नै बढी जस्तो भिडियो गर्नुहुँदैछ। हामी
लौरे हो,
सबैले राखोलाको माछा खान्छ, हामी राखोलाको शिरको पानी खान्छौँ।
हामीले पनि खाएको छ माछा, त्यसले गर्दा शिर।
शिरको पानी त प्रायः कमैले।
दाजुभाइ छोरीचेली नरनाता सम्पूर्णलाई सम्झेको छौँ।
हामी निकास भन्ने ठाउँमा मुन्दुम ट्रेलको बाटो भेटाएर निकास भन्ने ठाउँमा आइपुग्दैछौँ। अब यो अगाडि निकास गुदेल पर्छ है यता चाहिँ। हजुर, महाकुलुङ गाउँपालिका गुदेल। कति न 4 नम्बर पऱ्यो यो। यता चाहिँ भोजपुरपट्टि चाहिँ भोजपुर साल्पा सिने चाहिँ वार्ड नम्बर 5, यता साल्पा सिने चाहिँ वार्ड नम्बर। यहाँ हामीले चाहिँ यो बलौटे भन्ज्याङबाट बिहानको झुल्के घाम पनि हामीले देख्न अवलोकन गर्न पाइयो।
टाइगर
एकदम मजाले झुल्किँदैछ, दामी छ है दाजु।
एक नम्बर
बिहानको झुल्के घाम। यहाँ बलौटे भन्ज्याङ, बलौटे भन्ज्याङमा हिजो आएर बसेको, हिजो दिनभरि नै बस्यो, अलिक मौसम खराब भएकोले। अहिले अब बिहानै हामी यो बलौटे भन्ज्याङबाट चाहिँ साल्पातर्फ लाग्दैछौँ। त्यो उता पर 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 देखिँदैछ सिलिचुङ, सिलिचुङ त्यसको फेरि छान जाने उता हिमालहरू। बिहानको घामले टुसुक टुसुक हिमाल टल्किँदैछ। हामी चाहिँ अब जाँदैछौँ। एक दिनको बसाइपछि यहाँ अलिक मौसम खरै भएकोले हामी यतिखेर लाग्दैछौँ। यो बलौटे भन्ज्याङको गोठहरू
बाटैबाट आउनु पर्थ्यो तर
तल्लोपट्टिबाट गोठै अब हेर्दै जाउँ न है।
जुत्तामा सबै लाग्यो, झन् बोक्रा बढी
साल्पा सिलिचुङ
दामी ठाउँ थियो। तिम्रो पनि खत्रै माछा पनि लगाऊ है।
हामी लाग्दैछौँ उकालो अब मुन्दुम ट्रेलको बाटो हुँदै। ल यो याकुले डाँडा, याकुले डाँडाको चाहिँ यो लालीगुराँस जङ्गल ती मजाले फुलेको छ। प्राकृतिक सौन्दर्य त म गलेर सिया सिया भइरहेको छु, आवाज सिया सिया आइरहेछ, यस्तो दामी छ। यो तल्लो बिचको गहिराको गोठभित्र चाहिँ हामी हिजो आएर बसेको एक दिन, मौसम राम्रो थिएन हिजो, र हामी त्यहीँ बास बसेर आज बिहानै यहाँबाट उकालो निस्केर यताबाट लाग्दैछौँ जङ्गलको बाटो हुँदै मुन्दुमको बाटो थोरै बाटो छोडेर चाहिँ
ल है ल है, साल्पाको यात्रा हिँडेको हामी आज मात्रै घाम पनि देख्न पाइयो एक दिन बास बसेर।
जाउँ है त।
अब हेरौँ आजदेखि उसो चाहिँ दिन पनि खुलोस्, रमित पनि हेर्न पाऊँ।
हामी साकेलाको टोली, साकेला गाउँपालिकाको टोली साल्पा सिलिचुङको यात्रामा हिँडेको। आज चाहिँ हामी के अरे बलौटे भन्ज्याङमा बास भयो। यो चाहिँ फेदीको टुप्पी र यता तलतिर के पर्छ भोजपुरको
भोजपुरको खै कुन ठाउँ हो?
कुन ठाउँ अनुमानै लाउन सकिएन, अनुमानै लाउन सकिएन। अब यो साल्पा सिलिचुङ हो कि त्यहाँको पुछार हो। अहिले बल्ल घामले यति चाहिँ भेट्न पाइयो। ल लौरे डाँडा देखियो, ठ्याक्कै लौरे डाँडा देखियो, साल्पा पनि देखियो, साल्पा पारीको हिमालहरू देखियो। त्यो पल्लो कालो डाँडा चाहिँ साल्पामा आइयो। आज हामी बलौटे बाँसेर साह्रै राम्रो ठाउँहरूमा हामी आइपुग्यौँ र आज हामीलाई मौसमले पनि साथ दिएको छ। हामी साकेलाको टोली, यो चाहिँ फुल छ तोरीमा फेरि पन आऊ है यही चौतारीमा, यही चौतारीमा फेरि पन आऊ है यही चौतारीमा। अङ्ग्रेजी जापान बिर्सने छैन स्वर्गे हुँदा पन, स्वर्गे हुँदा पन बिर्सने छैन स्वर्गे हुँदा पन। लैला है चरी चुचैले यो देशै राम्रो साल्पा उचैले, साल्पा उचैले यो देशै राम्रो साल्पा उचैले। लैला हे फुल छ तोरीमा फेरि पन आऊ है चौतारीमा, यही चौतारीमा फेरि पन आऊ है यही चौतारीमा। बाफ्रे क्या रमाइलो छ त हौ। पारी मयुङ पनि देखियो है पछाडिपट्टि। यता यो यसलाई हर्कटे ह्याकुले खै के के भन्छ कोनि, हर्कटे ह्याकुले माथि देखिएको चाहिँ त्यो लौरे पक्कै पनि हो। त्यो लौरे चाहिँ 3620 मिटर उचाइमा अग्लिएको डाँडा हो त्यो। त्यसलाई चट्टै काटेर जानुपर्छ। साल्पा सिलिचुङको यात्रा साह्रै रमणीय छ। यो जिन्दगीको एउटा नपुगी नहुने बाटो हो। त्यसले गर्दाखेरि यहाँ घरघरती मान्छेहरू गइराखेको छ, आइराखेको छ। यसमा आउने भनेको चाहिँ त वैशाख नै हो र वैशाखको 15-20 भन्दा पछाडि चाहिँ यो गुराँसहरू पाइन्न। हावा हुन्डरी र पानी पनि बढी पर्ने हुनाले अलि यात्रा सुरक्षित हुँदैन। यसलाई बढीमा फागुनदेखि चाहिँ त वैशाख 15 सम्म, 15-20 सम्म राम्रो हुन्छ। र असोज कार्तिकमा पनि राम्रै हुन्छ। असोज कार्तिकमा चाहिँ हरियाली बढी हुन्छ, तर गुराँस फुलेको पाइँदैन, डाँडा काँडा हरियो हुन्छ, त्यो पनि राम्रै हुन्छ। ल साल्पा सिलिचुङको यात्रामा ह्याप्पी रमाइलो।
यता हो हाम्रो ह्याप्पी रमाइलो।
यो डाँडाको नाम के होला? यो डाँडालाई त्यहाँ साल्पा सिलिचुङ मात्रै लेखेको रहेछ।
यहाँ लेखेको छैन के भन्ने र,
यो चाहिँ माथिल्लो चाहिँ हरकटे डाँडा,
होइन यो हरकटे डाँडा रहेछ नि, हरकटे यो
हरकटे डाँडा। हेर्न त यो हरकटे डाँडामा आइपुग्यौँ। यो माथिल्लो हरकटे डाँडामा आइपुग्यौँ।
पुगिन्छ।
मुन्दुम ट्रेल साल्पा, यो चाहिँ हरकटे डाँडा। यहाँदेखि 100 मिटर तल पानी पाइने रहेछ है।
यहाँनिर यहाँ अघि म गएको नि त त्यहाँ,
त्यसकै लागि जानुभयो कि? यो पल्लो डाँडा के हो यो?
त्यो भन्छ चिलिम ढाप, चिलिम ढाप उता पर्छ चिलिम त तल्लो त चुच्चीको उता पर्छ चिलिम ढुङ्गा।
ए चिलिम, चिलिम ढुङ्गा।
हजुर
यो त बाँसपानी सिरान पो रहेछ त। बाक्सिला सिरान, बाक्सिला सिरान,
छ्याङसुने सिरान बाक्सिला, अलिक उता पर्छ बाक्सिला, यता फेदीको शिर
बाक्सिला हो त यो। होइन होइन, फेरिको शिर त होइन, बाँसपानीको शिर।
हो। बाँसपानी त धेरै पर हो नि। हिँड्नुहोस्, हामी मुन्दुमको बाटो साल्पा सिलेचुसम्मको यात्रा। यहाँ अगाडि हाम्रो दाजु हुनुहुन्छ, विशेष त उहाँ दाजुले नै बढी जस्तो भिडियो गर्नुहुँदैछ। हामी लालीगुराँसको जङ्गल हुँदै साल्पा सिलिचुङ जाँदैछौँ। दाजु रमाइलो गीत गाउँदै जाँदै हुनुहुन्छ।
राम्रो हो साल्पा ओचैले, साल्पा ओचैले, यो देशै राम्रो हो साल्पा ओचैले। भैला है अङ्ग्रेजी जापान बिर्सने छैन हे स्वर्गे हुँदा पन, स्वर्गे हुँदा पन बिर्सने छैन हे स्वर्गे हुँदा पन।
बलौटे भन्ज्याङमा एक दिनको बसाइपछिको मौसम खुलेको अवस्थामा रमाइलो दृश्य हेर्न पाइयो।
हजुर, एक दिन पर्खेर
हिजो एक दिन बलौटे भन्ज्याङमा हाम्रो बास भयो।
हजुर
आज अब रमाइलो दृश्य अवलोकन गर्न पाइयो।
आज हरकटे भ्याकुले लौरे चिलिम धाप पर देखिँदैछ।
हुँदै त्यही हुँदै हामी साल्पा सिलेचुङसम्म पुग्नेछौँ।
यति रमाइलो डाँडा, डाँडै डाँडा हेर्दैछ कि यो कुहिरोभित्र आएको भएदेखि कसले हेर्छ। एक दिनको गरेको हेर्नुहोस् त, राम्रो राम्रो लाली गुराँस, सेतो गुराँस, पिङ्क गुराँस, सबै खालको गुराँसहरू भर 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 फैलिरहेको छ, फुलिरहेको छ।
यो गुराँसको कसले अवलोकन गर्ने हो?
देखेको यो अद्भुत पद्धति हो। यो एउटा मुन्दुम पदमार्ग, एउटा किराँतीहरूको जीवन दर्शन अपनाउने एउटा मुन्दुम पदमार्ग साल्पा सिलिचुङसम्मको यात्रा सबैले गर्नुपर्दछ। यो भनेको चाहिँ जिन्दगीमा एकचोटि यहाँ नआइकन जिन्दगी अपुरो हुनेछ। यहाँ जो कोही एकपल्ट आउन राम्रो हुनेछ। यहाँ आउनु भनेको आयु बढाउनु हो, आफ्नो जीवनलाई सुक्दै खाँदै बनाउने हो। हेर्न त कति रमाइलो छ, यस्तो रमाइलो कुन संसारमा होला? हुन त छन्, नेपालको पश्चिमी क्षेत्रहरू पनि धेरै राम्रो राम्रो छ। पूर्वी भागमा यही होला राम्रो,
सबैभन्दा राम्रो पुरी भएको चाहिँ लालीगुराँसै हो।
सिन्दुरेहरू पनि राम्रो छ यता पनि।
यता पुरी भएको चाहिँ
तर अझै अग्लो डाँडामा चाहिँ यही नै हो। अग्लो चुचुरामा चाहिँ साल्पा सिलिचुङ भनेको विश्वविख्यात संसारभरि फैलिएको। अझ अहिले त विज्ञान प्रविधि सञ्चारको विकासले गर्दाखेरि यो अहिले नेटवर्कको विकासले गर्दाखेरि संसारभरि बसोबास गर्नेहरूले हेर्छन्, रमाउँछन्, आफ्नो जीवनलाई सुखी तुल्याउँछन्, आफ्नो आयु बढाउँछन्। मान्छेको समस्यै समस्या, समस्याबाट कहिलेकाहीँ आराम लिन चाहन्छन्। मान्छेको त घरायसी समस्या, समाजको समस्या, देशको समस्या, आफ्नो एक्लैको समस्या, यी सब समस्याबाट कहिलेकाहीँ मुक्ति लिनको लागि यो रमाइलो यात्रा गर्न जरुरी छ। अनि यसले मोक्ष प्राप्त गर्छ, केही न केही, केही न केही खुसी दिन्छ, केही न केही समस्याबाट बाहिर एकछिन भए पनि आउनको लागि यसले सहयोग गर्छ। लामो 5-6 दिनको यात्रा गर्ने गरी आउने यहाँनिर ल जति गयो उति राम्रो छ, जति गयो उति राम्रो छ, जति गयो उति राम्रो छ, जति अगाडि बढ्यो उति राम्रो छ। हेर्नु त यहाँ वरिपरिको गाउँपालिकाहरूले, स्थानीय जनताहरूले बाटो बनाइदिएर यति राम्रो गरिदिएको छ, भिड पहरा छैन, अप्ठ्यारो छैन, यति रमाइलो गरी हिँड्न पाइन्छ। बाटोघाटोहरू राम्रो छ। यो अब लगभग 3000 को समुद्र सतहबाट 3000 मिटरको हाराहारीमा, केही तल केही तलमाथि होला। अब यो माथिल्लो चाहिँ 3620 मिटर उचाइ छ यो माथिल्लो लौरेको। अब सालपा पोखरी त्यस्तै होला, 3600 जति, सालपा 4100 कति छ पनि। सालपा अब धेरैले सक्दैन चढ्नु।
सिलिचुङ
के अरे सिलिचुङ चाहिँ पोखरी चाहिँ 3600-700को उचाइमा छ सालपा पोखरी चाहिँ, त्यहाँसम्म सजिलै जान सकिन्छ। र यात्राको लागि कुनै अवरोध छैन। अलिकति एक दिन चाहिँ खाने बस्ने अलिकति समस्या होला कि जस्तो होइन भने अरू सब ठिक छ, धेरै रमाइलो छ। सबैले यात्रा गरौँ, सबैले यो सालपा सिलिचुङ आउँ, आफ्नो खुसी लिउँ, आफ्नो आयु बढाउँ। जीवनमा एउटा यात्रा अविस्मरणीय हुनेछ।
हामी सालपा सिलिचुङको यात्रामा हामी जुके डाँडाको जङ्गलमा छौँ यति बेला, लालीगुराँसकै जङ्गलमा मजाले जाँदैछौँ आज। यहाँ भर्खर यहाँ तलतिर जुके डाँडामा खाना खाइयो आज बिहान चाँडै नै, चाँडै भन्दा पनि कति 7:30 बजीतिर खाना खाइयो। अब हामी यता हुँदै यता माथिल्लो डाँडा हुँदै हुँदै उता जानेछौँ।
तिम्रो मोबाइलमा गीत छ? दाजु ढिलो गर्ने।
हजुर।
हेलो भिडियोको भाइले गर्नु।
ए गीतै रेकर्ड भएको थिएन रहेछ, ल अब चाहिँ भयो।
गीत चाहिएन,
पाइन्छ।
यो त एकदमै ऐतिहासिक कुरा हो नि त।
लौरेको फेदीमा सानो गुराँसको यो धारा यता घुमाउ लौरे।
त्यति नै
लौरेमा छौँ साथीहरू, लौरेको भिरमा। अब यो लौरेको भिर हामी यहाँबाट चाहिँ उकालो जान्छौँ, हिँड्दैछौँ उकालो बाटो। लौरेको भिर त्यो पारि चिलिम धाप भन्छ साथीहरू। त्यहाँदेखि उतापट्टि चिलिम ढुङ्गा, त्यो पर देखिने चाहिँ धारतरा डाँडा मजाले देख्न सकिन्छ यहाँबाट। हो यो धारतरा डाँडा साथीहरू। धारतरा पनि रमाइलो छ साथीहरू घुम्न जानको लागि चाहिँ। म चाहिँ एकचोटि पुगिसकेको छु साथीहरू, तपाईँहरू पनि जानु होला। र भिडियो पनि मैले बनाइसकेको छु युट्युबमा, डिस्क्रिप्सनमा रहनेछ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ मेरो धारतराको भिडियो पनि। हामी उकालै जानेछौँ अब यता हो, यताबाट उसो साथीहरू गइसकेको छ। मेरो झोला यहाँ छ, राखिरहेको छु झोला, है टेन्ट छ, झोला छ, यहाँ कपडाहरू छ। लौरेको उकालो बाटो माथि पुगिसकेको छ हाम्रो दाजुहरू। ल हामी निकै माथि आइसकेको छौँ, लौरे भिरको निकै माथि आइसकेको छौँ। गुराँस फुलेको डाँडा यहीँ आयो। अब यो डाँडा निस्केर यो कुहिरोको काँटबाट उता छिर्नुपर्छ हामी चाहिँ। धारतरा मजाले देखियो। ल हामी जाँदैछौँ उकालो। यो माथिको यो तरेली भिरबाट चढेर चाहिँ हामी सट्ट उता काट्नुपर्छ।
फोटो खिच्न त्यो प्लेनको
खोइ प्लेन नै देखिँदैछ।
आउँदैन।
हाम्रो नेपालमा नै यस्तो यस्तो भिर छ, यो त सामान्य भिर हो।
रक गार्डन बनाउँथ्यो कि इन्डियाले भने।
लौरे भिरको बाटो यस्तो छ, यस्तो कटकटै निस्केर जानु छ।
अगाडि हुनुहुन्छ। हामी धेरै वर्ष अगाडि आउँदाको सम्झना आयो। हामी यही गोठमा बास बसेका थियौँ। मेरो टोलीहरू भनेको 9जनाको थियो त्यति बेला। अनि यो रावाधापबाट पनि अब साल्पा पुग्नलाई धेरै समय लाग्छ। अब यो साल्पा जाँदाको अविस्मरणीय क्षण म सबैजनालाई सम्झना। नमस्कार। त्यति नै।
हामी चाहिँ यति बेला भनेको राढाप रा खोलाको सिरानमा छौँ, शिरमा। यहाँतिर चाहिँ अलिकति तलतिर चाहिँ रा खोलाको पानीको मूल मुहान शिर उम्रेको ठाउँ यो राढाप ढाप ठाउँ एरिया एकदम रमाइलो छ। साल्पा जाँदै गर्दा भेटिने ठाउँहरू यो खोटाङ जिल्ला नै पर्छ। यता डाँडादेखि उता भने भोजपुर। हाम्रो दाजुभाइहरू तलतिर झर्दै हुनुहुन्छ गुन्टुङ पारेर। राढापको शिर पानीमा आइपुगेको छौँ हामी यतिखेर। रावा खोलाको शिर रावाढापमा हामी छौँ यति बेला। ल दाजु आइपुग्यो बल्ल बल्ल है।
रावा खोलाको शिर रावाधापमा आइपुग्यो।
अब पानी त ठुलो पर्छ नि यतिखेर त। मङ्सिरमा त हामी अस्ति नै मङ्सिरमा त सानो थियो,
पानी राम्रै रहेछ,
अनि तपाईँ कहिले आउनु भएको?
पानी राम्रो छ।
मङ्सिरमा हो अस्ति यो मङ्सिर होइन, योभन्दा पहिलो मङ्सिर
हिजो अस्ति?
एक वर्ष अगाडि भन्नु न।
एक वर्ष अगाडि यो पानी सानो थियो, यो ठुलो रहेछ यतिखेर त।
ढुङ्गे धारा पानी अलिक खोलेर ठुलो बनाउन त धारा यता भरेर आउँदैछ।
अहिले बनाएको
लुलुलु उताबाट उँभो निस्किने है, न त निकास त तल निस्किनु पर्ने नि, यो त यता ऊबाट निस्किन्छ पानी चाहिँ। एउटा शक्ति।
यो त
त्यही यही पानीले हो, नभए त के नबस्नु र है। हाम्रो दाजुले झन् यहाँ धारा मर्मत गर्दै हुनुहुन्छ
रावा धापमा
राहाधपमा, पानीको मूलमा राहा खोलाको। सबैले राहा खोलाको माछा खान्छ, हामी राहा खोलाको शिरको पानी खान्छौँ।
हामीले पनि खाएको छ माछा, त्यसले गर्दा त्यो शिर
शिरको पानी त प्रायः कमैले पानी चाहिँ खाएको छ नि त, राहा खोलाको त पानी खान्छ, तर यो उम्रेकै मुहानको चाहिँ कमै।
रावा खोलाको जय होस्। रावा खोलाले लाखौँ मान्छेको हित गरेको छ। रावा खोलाले हजारौँ लाखौँ प्राणीहरूको हित गरेको छ, पानीको प्यास मेटाइदिएको छ। धेरै धेरै
मुहान नै यत्रो छ यहाँ अनि होइन,
अनि
आफै फुटेको ढुङ्गा है, धारै बनेको लिएर चाहिँ मान्छेले राख्थेको होला त्यो हुनु चाहिँ।
खिच्नु हो।
हामी यहाँ पानी खाइवरी अब लाग्दैछौँ ओह्रालो। राहाढापको पानी खाइवरी चिसो पानीले प्यास मेटाएर अब उता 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 त्यो कुहिरो पारीको उकालो निस्केर उताबाट जानुपर्छ साथीहरू। उता धेरै टाढा छ।
त्यो डाँडो पनि काट्नुपर्छ कि
त्यो डाँडा काटेर त जानुपर्छ त उता।
साफ सुधार।
यति राम्रो फुलेको छ यो लालीगुराँस, एकदम रातो कलरको लालीगुराँस।
ल यो भिडियो मार्फत हामीले धेरैजना मान्छेहरूलाई सम्झेको छौँ, आफन्तहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो आफन्त, इष्टमित्र, दाजुभाइ, छोरीचेली, नरनाता सम्पूर्णलाई सम्झेको छौँ। मनले चाहिँ अब धेरै सजिलो होला भनेर सम्झिन्छ, हिँड्दाखेरि चाहिँ धेरै गाह्रो यो ठाउँ। फेरि अनि घर पुगेपछि त्यो हिँडेको दुःख कष्ट गरेको बिर्सी गइन्छ, ठाउँ मात्रै सम्झिन्छ, हिँड्दाखेरि मात्रै चाखिन्छ।
यो ढुङ्गाको माने यस्तो चाहिँ खप्छ। यो बौद्ध धर्मावलम्बीहरूले बनाउँछ होइन, यो बौद्ध कि बुद्ध धर्मावलम्बीहरू। यो माने 3213 मिटर। यो चाहिँ माने डाँडा। ल हेरौँ अब साल्पाको फेदीको गाउँ त्यही तल हुन्। अब चाहिँ साल्पा त्यो पर जङ्गल कुहिरोघारीको फेदीमा यो तलतिर चाहिँ गाउँ छ। यो अनौठो खालको ढुङ्गा छ साथीहरू, चुच्ची छ, वरिपरि हेर्दा ओडार छ, खोल्सी छ, ढुङ्गाहरूको अनेकौँ बनोट भएको ढुङ्गाहरू छ। यसमा ओडार भएको, चुच्ची भएको एकदम अनौठो खालको ढुङ्गा। र त्यो माथिल्लो पनि त्यस्तै छ, कति धार चुच्ची देखिन्छ तल्लोपट्टिबाट। ल हेर्नुहोस् त कस्तो चुच्ची। हामी मुन्दुम पोखरीमा छौँ यति बेला। यो हाँडी पोखरीको माथिल्लोपट्टि, जब यो डिलदेखि उतापट्टि हाँडी पोखरी पर्छ भने यो माथिल्लो चाहिँ मुन्दुम पोखरी।
हामी उताबाट आउँदैछौँ भने अब यताबाट हामी जङ्गल जाँदैछौँ। यो मुन्दुम पोखरी, यो खोटाङ जिल्लै पर्छ। यो जङ्गल छिचोलेर हामी उता निकास भन्ने ठाउँ छिर्नेछौँ। हाम्रो बाटो लालीगुराँसको जङ्गलमै छौँ। गलेर हैरान, गलेर हैरान भयो।
टेकाउँदै जाउँ माथि।
जङ्गलको बाटो छ होइन, बाघ भालु लाग्छ।
बाघहरू लाग्छ यतातिर यसो खुट्टा बिगारी पठायो अनि भरे खला पर्यो, जे बिगारी पठायो भरे खला पर्यो।
भोलि एक दिन फेरि रेस्ट।
भोलि त्यसो गर्नुपर्ने घारीको
ल भइसक्यो।
माथिल्लोपट्टि पो खिच्नु पर्ने छ, उँभो खिच्नु त।
हामी निकास भन्ने ठाउँमा मुन्दुम ट्रेलको बाटो भेटाएर निकास भन्ने ठाउँमा आइपुग्दैछौँ। अब यो अगाडि निकास, खोटाङ र भोजपुरको यो सिमाना, एउटा पैदल यात्री गन्तव्य स्थल। तल मुन्दुम पोखरी बनाएको रहेछ, पर्खाल लाएर यो मुन्दुम पोखरी बनाएको रहेछ। पर्खाल लाएर चाहिँ दामी बनाएको रहेछ। हामी चाहिँ अब चौरी खर्क पुग्नु नट्यौँ साथीहरू। चौरी खर्कको माने अब यहीँ अगाडि चौरी खर्क, धुपीघारी, धुपीको जङ्गल पुरै माने। यो भोटे अक्षरमा लेखिएको छ, एकदम ढुङ्गामा कोरिएर नबुझिने। ल हामी साथीहरू यतिखेर चाहिँ कुलोपुङ्खोमा छौँ। कुलोपुङ्खो यता सोलुको पर्छ, सोलु जिल्ला भने यता कुइरोघारी उता भने यता भोजपुर जिल्ला पर्छ यता उँधो चाहिँ। अनि कुलोपुङ्खो बजारमा यतिखेर कुलोपुङ्खो चोक, एउटा सानो बजार भनौँ न,
सानो राम्रो बजार।
राम्रो बजार छ, सुन्दर बजार, सानो सुन्दर सहर। अब छोटो छोटै छिटो छिटै पुगिन्छ होला।
कुलोपङ्ख ए माने यता भोजपुर, यता उता चाहिँ भोजपुर जिल्ला। हाम्रो सानो सुन्दर सहर कुलोपङ्ख। यता भोजपुर, उता साल्पा बजार, अनि यता फेदी साल्पा सिलिचुङ संरक्षण प्रबन्धन केन्द्र। यता चाहिँ कुन गाउँपालिका पर्यो? महाकुलुङ, महाकुलुङ गाउँपालिका गुदेल पर्छ है यता चाहिँ। हजुर, महाकुलुङ गाउँपालिका गुदेल। कति न 4 नम्बर पर्यो यो। यता चाहिँ भोजपुरपट्टि चाहिँ भोजपुर साल्पा सिलिचुङ वार्ड नम्बर 5। यता साल्पा सिलिचुङ वडा नम्बर 5, साल्पा सिलिचुङ नै 5 नम्बर वडामा पर्ने रहेछ।